Hello everyone, it's me Anish. So धेरैजना बिगिनर्सहरूको के प्रब्लम हुन्छ भन्दाखेरि धेरैजना मान्छेहरूसँगै चाहिँ स्टार्टिङमा फरेक्स ट्रेडिङ गर्नको लागि इनफ पैसा नै हुँदैन है। उहाँहरूसँग त्यति धेरै पैसा हुँदैन, उहाँहरू अब यति पैसा कहाँबाट लिएर आउने भनेर सोचमा पर्नुहुन्छ है। सो यो भिडियोमा म तपाईँहरूलाई सस्तोभन्दा सस्तो प्रप फर्म अकाउन्टहरू कहाँ कहाँ पाइन्छ भनेर देखाउने छु। ओके, now धेरैजना मान्छेहरू चाहिँ अब फरेक्स ट्रेडिङ सिक्नको लागि डेमो अकाउन्टबाट पनि प्र्याक्टिस गर्नुहुन्छ, जस्तै एक्सएनएसमा अनि अरू कुनै एप्लिकेसनमा। त्यो सब इलिगल चाहिँ होइन है। फरेक्स ट्रेडिङ आफैमा इलिगल होइन, जस्ट क्रिप्टो युज गर्नु is illegal. Forex ट्रेडिङको कुनै रुल्स एन्ड रेगुलेसन छैन। हाम्रो धितोपत्र बोर्डमा हेर्ने हो भने अथवा यो एनआरबीमा हेर्ने हो भने क्रिप्टो इलिगल हो है। सो तपाईँले पैसा सैसा केही पनि ट्रान्ज्याक्सन गर्नुहुन्न, जस्ट नर्मली एक्सएनएसमा तपाईँले डेमो अकाउन्ट खोलेर त्यसमा प्र्याक्टिस गर्नुहुन्छ भने त्यहाँ गर्न पाइयो है। बट धेरैजना मान्छेको बिहेभियर के हुन्छ भन्दाखेरि त्यो सब डेमोमा प्र्याक्टिस नगर्ने हुन्छ। जस्तै मेरो पनि सेम त्यही नै बिहेभियर छ। ओके, सो मैले चाहिँ के अलिकति बढी प्रिफर गर्छु भन्दाखेरि बरु अलिकति कम पैसा लागोस् तर अलिकति सिरियस वेमा के, जहाँबाट अलिकति होप पनि होस् पे आउट आउने होइन, जहाँनिर म प्र्याक्टिस पनि गर्छु, मलाई पे आउट आउने होप पनि हुन्छ, अलिकति सिरियस भएर पनि ट्रेडिङ गर्छु because त्यसमा मेरो अलिकति पैसा पनि इन्भल्भ छ। अब डेमो अकाउन्टमा के हुन्छ, डेमो अकाउन्टमा तपाईँले अब $10,000 $15,000को पनि अकाउन्ट ब्यालेन्स सेट गर्न पायो, त्यहाँनिर 4 लट 5 लट पनि तपाईँले बाई सेल गर्न पायो, स्टप लस पनि नलगाइने हुन्छ, ए एउटामा बाई एउटामा सेल गरेर छोडिदिए पनि भयो। त्यसमा सिरियस वेमा ट्रेडिङ हुँदैन डेमोमा। धेरैजना चाहिँ डिसिप्लिन हुँदैन डेमोमा होइन। ए 48,000 50,000को प्रफिट हुन्छ सुरुमै, त्यस्तो डेमोमा देखिन्छ, अनि त्यो मान्छेको एक्सपेक्टेसनै अलिकति छुट्टै हुन जान्छ है। सो डेमो अकाउन्टमा धेरैजनाले सक्दैन कि राम्रोसँग गर्न होइन, गरेर आएको छ भने पनि त्यो हावातालमा गरेर आएको हुन्छ, सिरियस वेमा गर्दैन because सबैले थाहा छ त्यहाँनिर मेरो पैसा इन्भल्भ छैन, त्यो डेमो अकाउन्ट हो, त्यहाँनिर चाहिँ मैले जति जे गरे पनि केही हुनेवाला छैन भनेर है। सो आज चाहिँ म तपाईँहरूलाई यस्तो प्लेटफर्म्सहरू देखाउने छु जहाँनिर कमभन्दा कम पैसा इन्भेस्ट गर्नुपर्ने हुन्छ एन्ड धेरै कम पैसामा तपाईँले प्र्याक्टिस पनि गर्नुहुन्छ, सिरियस वेमा ट्रेडिङ पनि गर्नुहुन्छ, प्लस तपाईँले के गर्नुहुन्छ त्यहाँबाट पे आउट निकाल्ने आश पनि हुन्छ, त्यहाँबाट पैसा निकाल्ने आश पनि हुन्छ है। बाँकी तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, म यस्तै यस्तै कन्टेन्टहरू लिएर आउँछु। एन्ड यस, यदि तपाईँहरू को इन्कम छैन, फरेक्स ट्रेडिङ गर्न चाहनुहुन्छ, तपाईँहरूसँग प्यासिभ इन्कम छैन भने चाहिँ तपाईँहरूले मेरो सेकेन्ड च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ, जुनमा मैले डिजिटल मार्केटिङको बारेमा फ्री अफ कस्ट कन्टेन्टहरू दिन्छु। तपाईँले डिजिटल मार्केटिङबाट अर्निङ गरेर त्यसपछि तपाईँले फरेक्स ट्रेडिङ गर्न सक्नुहुन्छ। मैले पनि सेम त्यसरी नै गर्छु है। डिजिटल मार्केटिङबाट अर्निङ गरेको, त्यसपछि मैले फरेक्स ट्रेडिङ पनि गरेको, बट यो मेरो प्यासिभ इन्कम हो है। सो तपाईँहरूले पनि यदि डिजिटल मार्केटिङहरू सिक्नु छ एन्ड मेरो यो ग्रोनेटको 5000को कोर्स तपाईँले फ्री अफ कस्ट लिनु छ भने चाहिँ तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ एन्ड यहाँ भएको भिडियोजहरू हेर्न सक्नुहुन्छ। Okay, that's it. Now अब म तपाईँहरूलाई देखाउने छु कि हामीले एकदम सस्तोमा चाहिँ कहाँबाट प्लेटफर्म्सहरू लिन सक्छौँ, जहाँ चाहिँ हामीले मजाले प्र्याक्टिस गर्छौँ एज अ बिगिनर है। बट भिडियो सुरु हुनुभन्दा अगाडि म एउटा के डिस्क्लेमर दिन चाहन्छु भन्दाखेरि चाहिँ यहाँ मैले जति पनि प्लेटफर्महरूको नाम लिन्छु मैले इभन आफैले ट्राई गरेको छैन होइन। हुनसक्छ म यसपछिको नेक्स्ट भिडियोमा चाहिँ म त्यो प्लेटफर्महरू बाई नै गर्छु होला, म तपाईँहरूलाई देखाउँछु होला के छ कस्तो छ भनेर। बट अहिलेसम्म मैले बाई गरेको छैन। मैले जस्ट नर्मली युट्युबतिर रिसर्च गरेँ, गुगलतिर रिसर्च गरेँ एन्ड मैले एउटा दुइटा साथीले भनेको पनि सुनेँ। त्यही भएर चाहिँ त्यो प्राइसको रेन्ज अनुसार एन्ड मैले अलिअलि रिभ्युजहरू पनि चेक गरेँ। सो त्यो रिभ्युज अनुसार, प्राइस अनुसार एन्ड केही युट्युब भिडियो अनुसार चाहिँ त्यो प्लेटफर्म मलाई ठिकठाक लाग्यो। त्यही भएर तपाईँहरूले पनि त्यो प्लेटफर्म चाहिँ ट्राई गर्न सक्नुहुन्छ जुन प्लेटफर्महरूको बारेमा मैले यो भिडियोमा भन्नेछु। बट तपाईँको पैसा हो, तपाईँको सबै कुरा हो, त्यसमा चाहिँ मेरो चाहिँ कुनै पनि सरोकार छैन। सो तपाईँहरूले आफ्नो पैसा त्यो प्लेटफर्महरूमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने तपाईँहरूले आफ्नो रिस्कमा इन्भेस्ट गर्नुहोला है। त्योसँग मलाई कुनै पनि मतलब भएन। मैले जस्ट नर्मली रिसर्च गरेको छु एन्ड जुन मेरो काम हो त्यो मैले गरिरहेको छु। सो ट्रेडिङ गर्नु छ आफ्नो रिस्कमा गर्नुहोस्, तपाईँको आफ्नो पैसा हो, तपाईँको आफ्नो फाइनेन्सियल लस हुन्छ भने त्यसको जिम्मेवार पनि तपाईँ नै हुन्छ। Because I am not any financial advisor होइन। मेरो जस्ट काम के हो, नलेजेबल कन्टेन्ट बनाउने मात्रै हो। ओके, now हामी कुरा गरौँ हामीले सस्तोमा कहाँ कहाँबाट प्लेटफर्म लिन सक्छौँ अथवा कहाँ कहाँ प्लेटफर्म पाइन्छ भनेर। ओके, सो हामी एउटा प्रपर्म हेरौँ 5 इयर्स होइन। सो 5 इयर्समा चाहिँ सस्तो प्रपर्म चाहिँ छैन, बट त्यही पनि एउटा सानो प्रपर्म अकाउन्ट छ, तपाईँले म देखाउन चाहन्छु। अरू पनि प्रपर्म छ, एकदम सस्तोमा पनि 5K को आउँछ। तपाईँ भिडियोको लास्टसम्म बस्नुहोला, लास्टमा एउटा दामी प्रपर्म म तपाईँहरूले देखाउनेछु जहाँ चाहिँ एकदम सस्तोमा चाहिँ तपाईँले 5K को अकाउन्ट पाउनुहुन्छ। ओके, सो तपाईँले 5 इयर्समा पनि 2 स्टेपमा आउनुभयो भने यहाँनिर 2.5K को अकाउन्ट छ। ओके, 2.5K को अकाउन्ट तपाईँले $19 पाउनुहुन्छ है। बट योभन्दा पनि सस्तोमा 5K को तपाईँले पाउन सक्नुहुन्छ अर्को प्लेटफर्ममा। म भिडियोको लास्टमा भन्नेछु, सो भिडियोलाई स्किप चाहिँ नगर्नु होला, म तपाईँहरूले एक एक कुरा यहाँनिर सम्झाउनेछु। ओके, यहाँनिर 2.5K को अकाउन्ट न्यूमा हेर्नुहुन्छ, क्लासिकमा हेर्नुहुन्छ भने $22 पर्छ। बट क्लासिकमा के छ, maximum loss 5%, maximum loss 10%, sorry maximum daily loss 5%, maximum 10%, profit target 8%। न्यूमा के छ, प्रफिट टार्गेट पनि 10%, बाँकी सब same. Okay, so that's why profit target बढेको कारणले $19 पाइराख्नु भएको छ 2.5K को अकाउन्ट। एन्ड यो अकाउन्ट मसँग पनि छ, तर प्र्याक्टिस गर्नको लागि मात्रै छ। ओके, तपाईँहरूले यो पनि लिन सक्नुहुन्छ if you want then है। तपाईँहरूले अलिकति राम्रो प्रपर्म चाहियो, अलिकति टप प्रपर्म चाहियो, अलिकति पुरानो प्रपर्म चाहियो भने चाहिँ 5 इयर्स बेस्ट प्रपर्म, because यो मोर देन 10 इयर्स पुरानो प्रपर्म हो है। सो यसको डिस्काउन्ट कुपनहरू, यसको एफिलिएट लिङ्कहरू म डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँले त्यो लिङ्कमा क्लिक गरेर तपाईँले डिस्काउन्ट कुपनहरू युज गरेर पर्चेज गर्न सक्नुहुन्छ, जुन चाहिँ डिस्क्रिप्सनमा मैले राखिदिन्छु। सो डिस्क्रिप्सन चेक गर्न नबिर्सनु होला है। त्यसपछि हाम्रो सेकेन्ड प्लेटफर्म हो GFT, GFT goat funded trader. Okay, तपाईँले यहाँ पनि सस्तोमा पाउन सक्नुहुन्छ 5K को अकाउन्ट है। 5K को 2 स्टेपमा आउनुहुन्छ 5K मा, then तपाईँले $17 5K को अकाउन्ट पाउन सक्नुहुन्छ। यस, जस्ट $17मा। ओके, एन्ड यसको रिभ्युजहरू पनि अलिकति राम्रो छ। तपाईँ पर्फर्म म्याचमा पनि हेर्नुहुन्छ भने GFT चाहिँ अलिकति राम्रै प्लेटफर्म हो। तपाईँ यहाँ 5 इयर्स पनि एकदम दामी प्लेटफर्म हो, जुन मैले अघि 2.5K वाला अकाउन्ट देखाएँ। गोट फन्डेड ट्रेडर पनि एउटा राम्रो प्लेटफर्म हो जहाँनिर धेरै मान्छेहरूले ट्रेड गर्ने गर्छन् है। सो पर्फर्म म्याच एउटा यस्तो टुल हो जहाँबाट चाहिँ तपाईँहरूले पर्फर्म अकाउन्ट्सहरू चाहिँ कम्पेयर गर्न सक्नुहुन्छ, पर्फर्म कम्पनीजहरू कम्पेयर गर्न सक्नुहुन्छ। त्यसको भिडियो मैले यहाँनिर बनाइदिएको छु, जहाँनिर मैले तपाईँहरूलाई चाहिँ पर्फर्म म्याचबाट कसरी कम्पेयर गर्ने भनेर सिकाएको छु है। सो यो भिडियो पनि चेकआउट गर्न नबिर्सिनु होला। नाउ तपाईँले यो पर्फर्म म्याच टुलबाट चाहिँ हरेक पर्फर्मको बारेमा जान्न सक्नुहुन्छ, त्यसमा च्यालेन्जेस के के छ, कस्तो रिभ्यू छ, त्यहाँबाट पे आउट निकालेको मान्छेले के भनिरहेको छ होइन। एन्ड यहाँ जति पनि रिभ्युज हुन्छ सबै त्यस्तो मान्छेको रिभ्युज हुन्छ जुन मान्छेले एक्चुअलमा अकाउन्ट किनेको छ है। जो मान्छेसँग एक्चुअलमा त्यो कम्पनीको अकाउन्ट छ त्यो मान्छेले मात्र रिभ्युज दिन्छ यहाँनिर, अरू जो पाए त्यही मान्छेले रिभ्युज दिन पाउँदैन। सो यहाँनिर जति पनि रिभ्युज हुन्छ एकदम राम्रो रिभ्युज हुन्छ। त्यही भएर यो पर्फर्म म्याच कसरी चलाउने, कसरी कम्पेयर गर्ने भनेर थाहा छैन भने again go and check out this video, best prop firm in Nepal पुरा कम्पेरिजन 2026 गाइड भनेर यो भिडियोलाई चेक गर्न चाहिँ नबिर्सिनु होला। ओके, त्यसपछि कुरा गरौँ यहाँनिर गोट फन्डेडको अकाउन्टको। सो 5K को अकाउन्ट तपाईँले $17 पाउन सक्नुहुन्छ, 8K को अकाउन्ट $34 पाउन सक्नुहुन्छ। बट तपाईँ बिगिनर हुनुहुन्छ भने म तपाईँले यही सजेस्ट गर्छु है। तर योभन्दा पनि सस्तो अकाउन्ट पाउनुहुन्छ तपाईँले 5K मा। जस्ट वेट, म तपाईँलाई देखाउनेछु कहाँ पाइन्छ भनेर। सो GFT चाहिँ एउटा राम्रै अकाउन्ट हो, यसको रिभ्युजहरू पनि राम्रो छ, धेरै ट्रेडरहरूले युज गर्नुहुन्छ GFT होइन। सो तपाईँले प्र्याक्टिस गर्नु छ भने चाहिँ तपाईँले यो युज गर्न सक्नुहुन्छ। ओके, यसको पनि म discount link and affiliate link तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ क्लिक गरेर पर्चेज गर्न चाहिँ नबिर्सिनु होला यदि तपाईँले यहाँ पर्चेज गर्दै हुनुहुन्छ भने है। सो अब एट लास्ट तपाईँले एउटा यस्तो प्लेटफर्म देखाउन गइरहेको छु जुन प्लेटफर्म चाहिँ एकदम सस्तो लाग्यो मलाई होइन। अनि मैले सुनेअनुसार चाहिँ त्यसमा एउटा अकाउन्ट लियो भने त्यसमा इन्स्ट्यान्ट अकाउन्ट पनि पाइन्छ भनेर, तर त्यो अफर धेरै दिनको लागि छैन है। यो डिस्काउन्ट अफरहरू भयो, यो सब चाहिँ धेरै दिनको लागि छैन, एकदम कम दिनको लागि मात्रै छ, जस्ट एक महिनाको लागि मात्रै छ भनेर मैले सुन्नमा आएको थिएँ होइन। सो तपाईँले एकचोटि त्यो प्लेटफर्म चेक गर्न सक्नुहुन्छ है। सो आज मैले 12 जुलाईको दिन भिडियो बनाउँदैछु।
सो 12 जुलाईको दिनमा भिडियो बनाउँदाखेरि चाहिँ अहिले जुन मैले प्राइस देखाउँछु त्यो प्राइस रहेको छ होइन। सायद यसपछिको एक महिनापछि चाहिँ सायद त्यो कुरा नरहोस् होइन, त्यो कुरा नरहन पनि सक्छ। बट स्टिल तपाईँले 30% डिस्काउन्ट कुपन कोड चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले त्यो युज गर्न सक्नुहुन्छ यदि तपाईँले यो भिडियो एक महिनापछि हेर्दै हुनुहुन्छ भने है, त्यसमा पनि तपाईँले ह्युज डिस्काउन्ट पाउनुहुन्छ। सो त्यो प्लेटफर्मको नाम हो इक्विटी एज होइन, त्यो प्लेटफर्मको नाम हो इक्विटी एज है। सो इक्विटी एज तपाईँले सर्च गर्न सक्नुहुन्छ, तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ। तपाईँले क्लिक गरिसकेपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ कति धेरै सर्टिफिकेट्सहरू पनि, पे आउटको सर्टिफिकेट्सहरू पनि छ। यसको मैले रिभ्युज पनि हेरेको थिएँ, EQUITY equity एजको रिभ्युज यसको मैले अलिअलि रिभ्युज पनि हेरेको थिएँ होइन। सो ट्रस्ट पाइलटको तपाईँले रिभ्युज देखाउँछु भने अलिकति ठिकठाक छ यसको ट्रस्ट पाइलटको रिभ्युज, धेरै त छैन तर 2000 रिभ्युज छ, 4.2 को रेटिङ छ। ओके, एन्ड तपाईँले हेर्न सक्नुहुन्छ ठिकठाक रिभ्यू छ यसको, 68% 5 स्टार रिभ्यू छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर है। सो मलाई यो पनि अलिकति ठिकठाक छ जस्तो लाग्यो है, बट तपाईँले यो अकाउन्टहरू प्र्याक्टिसको लागि लिने हो है। अब यसमा पे आउट आउँछ कि आउँदैन मैले आफैले ट्राई गरेको छैन, सो मैले ट्राई गरेको छैन भने म भन्न सक्दिनँ है। सो यसमा त्यो पैसा इन्भेस्ट गर्नुहोला जुन पैसा लुज भयो भने पनि तपाईँले फरक नपरोस् है। न यहाँनिर हेर्न सक्नुहुन्छ कति सस्तोमा अकाउन्ट पाइन्छ भनेर है। यहाँनिर अलिकति महँगो देखाइरहेको होला, बट म डिस्काउन्ट कुपन कोड दिन्छु, त्यसपछि तपाईँले सस्तोमा पाउन सक्नुहुन्छ है। न यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर धेरै टाइपको अकाउन्ट्सहरू छ, 1 स्टेप छ, 2 स्टेप छ, लेगेसी, स्विफ्ट, इन्स्ट्यान्ट भन्ने छ होइन। सो यहाँनिर हेर्नुहोस्, म 2 स्टेपमा आउँछु। 2 स्टेपमा नर्मली हेर्नुहुन्छ भने 2.5K को $25, 5 इयर्सभन्दा पनि महँगो छ। अघि नै त्यहाँनिर $19 देखाइरहेको छ होइन, तर यहाँ महँगो छ, बट म तपाईँलाई सस्तोमा देखाउँछु है त। स्विफ्टमा जानुभयो, तपाईँले मोस्ट अफोर्डेबल यहाँनिर हेर्न सक्नुहुन्छ। स्विफ्टमा क्लिक गर्नुभयो, 2 स्टेपमा आउनुभयो, अब तपाईँले $18 देखाइरहेको छ, तर योभन्दा पनि सस्तोमा म तपाईँले देखाउँछु। 5K को अकाउन्ट यहाँनिर हेर्नुहोस् कति छ, $22 है। बट यहाँनिर पनि तपाईँले डिस्काउन्ट कुपन कोड युज गर्नुभयो भने चाहिँ तपाईँले डिस्काउन्ट पाउनुहुन्छ। बट तपाईँले मेरो एफिलिएट लिङ्कबाट अकाउन्ट ओपन गर्नुभयो भने मात्र यो डिस्काउन्ट कुपन कोड अप्लाई हुन्छ। ओके, सो डिस्क्रिप्सनमा मैले यो एफिलिएट लिङ्क हालिदिएको छु, तपाईँले त्यो एफिलिएट लिङ्कमा क्लिक गर्नु पर्यो। त्यो एफिलिएट लिङ्कमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर चुज गर्नु पर्यो, 2 स्टेप स्विफ्ट भनेर चुज गर्नु पर्यो। तपाईँ यो ठाउँमा आउनुहुन्छ जब तपाईँले मेरो एफिलिएट लिङ्कमा क्लिक गर्नुहुन्छ, यहाँनिर स्विफ्टमा आउनुहुन्छ। त्यसपछि अकाउन्ट साइज तपाईँले 5000 चुज गर्नुहोला, MT5 choose गर्नुहोला, तपाईँको कन्ट्री, तपाईँको फोन नम्बर, तपाईँको इमेल एड्रेस, तपाईँको फर्स्ट नेम, तपाईँको लास्ट नेम यति राखिदिनु होला। एन्ड कुपन कोड हो बेस्ट इयर है। यो जस्ट एक महिनाको लागि मात्र हो। एक महिनापछि तपाईँले यो कुपन कोड अप्लाई गर्न पाउनु हुँदैन एन्ड यति डिस्काउन्ट पाउनु हुँदैन। यसपछिको यदि तपाईँ एक महिनापछि हेर्दै हुनुहुन्छ भने चाहिँ अनिस 30 अप्लाई गर्नुपर्ने हुन्छ है। अनिस 30 अप्लाई गर्नुभयो भने तपाईँले डिस्काउन्ट पाउनुहुन्छ एक महिनापछि यदि हेर्दै हुनुहुन्छ भने चाहिँ है। बट अहिलेको लागि चाहिँ तपाईँले बेस्ट इयर युज गर्न सक्नुहुन्छ, तर मेरो एफिलिएट लिङ्कबाट तपाईँले अकाउन्ट ओपन गरेको हुनु पर्यो, नत्र तपाईँले पाउनु हुँदैन है। नाउ यहाँनिर हेर्न सक्नुहुन्छ जस्ट $11 मा तपाईँले 5K को अकाउन्ट पाउँदै हुनुहुन्छ यो वेबसाइटमा, इक्विटी एज प्लेटफर्ममा। जस्ट इमेजिन $11 मा 2.5K को अकाउन्ट पनि आउँदैन, बट यहाँनिर तपाईँले 5K को अकाउन्ट पाउँदै हुनुहुन्छ, 5K को अकाउन्ट पाउँदै हुनुहुन्छ है। तपाईँले 10,000 को अकाउन्ट चुज गर्नुभयो र यहाँनिर यही अप्लाई गर्नुभयो भने जस्ट $23 मा जहाँनिर 2.5K को अकाउन्ट आउँछ नि, जहाँनिर 2.5K को अकाउन्ट आउँछ जुन प्राइसमा, त्यो प्राइसमा तपाईँले 10K को अकाउन्ट पाउँदै हुनुहुन्छ, 10K डलरको। सो अब सोच्नुहोस् यो कति सस्तो अकाउन्ट छ, कति सस्तो अकाउन्ट छ यो, कति सस्तो अकाउन्ट छ है। सो तपाईँले जस्ट प्र्याक्टिस गर्नु छ भने तपाईँले यो अकाउन्टहरू पर्चेज गर्न सक्नुहुन्छ। यसको अकाउन्ट ओपनिङ लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँले त्यहाँ क्लिक गरेर बल्ल यहाँनिर आएर कुपन कोड लगाएर पेमेन्ट गरेर तपाईँले यो अकाउन्ट लिन सक्नुहुन्छ है। बट तपाईँले अगेन म एउटा डिस्क्लेमर के दिन्छु भन्दाखेरि यो जति पनि पैसा इन्भेस्ट गर्नुहुन्छ यो सबै तपाईँको पैसा हो, तपाईँको रिस्क हो, ओके। एन्ड मैले यो प्लेटफर्म कहिले पनि ट्राई गरेको छैन, सो यसमा पे आउट आउँछ कि आउँदैन मलाई पनि थाहा छैन। बट मैले जति रिभ्युज हेरेँ, जति मैले भिडियोज हेरेँ, जति मैले रिसर्च गरेँ, मलाई लाग्छ यहाँबाट पे आउट दिन्छ भनेर होइन। सो तपाईँले ट्राई गर्न सक्नुहुन्छ। मैले ट्राई गरेको छैन, बट म ट्राई गर्नेछु है। सो नेक्स्ट भिडियोमा, यसपछिको जुन भिडियो मैले अपलोड गर्छु त्यो भिडियोमा चाहिँ म यो प्लेटफर्ममा चाहिँ अकाउन्ट किनेर तपाईँले देखाउनेछु, म अकाउन्ट किन्नेछु, ओके। त्यसपछि म तपाईँहरूलाई अनेस्ट रिभ्यू पनि दिनेछु, मलाई यो कस्तो लाग्यो प्लेटफर्म यताउता भनेर होइन। सो तपाईँको अगाडि नै म किन्नेछु। अगेन त्यो किनिसकेपछि तपाईँ अलिकति अपडेटेड रहनको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला एन्ड बेल आइकन क्लिक गर्न चाहिँ नबिर्सिनु होला। एन्ड यो भिडियोलाई लाइक गरिदिनुहोस् एन्ड साथीहरूनिर सेयर पनि गरिदिनुहोस् कि यति सस्तोमा हामीले प्लेटफर्म अकाउन्ट पाइरहेको छौँ भनेर, ओके। न यहाँनिर आएर तपाईँले किन्न सक्नुहुन्छ, ओके। सो नेक्स्ट भिडियोमा म तपाईँहरूलाई देखाउनेछु हामीले कसरी किन्ने है, पेमेन्ट गर्दाखेरि पेमेन्ट लिइरहेको छ कि छैन, सबै कुरा चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउनेछु। सो तपाईँले इक्विटी एजको तपाईँले यो अकाउन्ट किन्न सक्नुहुन्छ, 10K को किन्न मन लाग्यो भने 10K किन्न सक्नुहुन्छ, 5K को किन्न मन लाग्यो भने 5K किन्न सक्नुहुन्छ। बट मैले अझै एउटा के सुनेको थिएँ भन्दाखेरि तपाईँले इक्विटी एजमा अहिले एक महिनाको लागि चाहिँ तपाईँले यो कुपन कोड युज गरेर एन्ड मेरो एफिलिएटबाट अकाउन्ट ओपन गर्दै हुनुहुन्छ भने तपाईँले एक महिनाभित्र यदि अकाउन्ट किन्दै हुनुहुन्छ भने चाहिँ एउटा इन्स्ट्यान्ट अकाउन्ट पनि फ्री पाइन्छ भनेर सुनेको थिएँ मैले है। बट मलाई थाहा छैन एक्ज्याक्टली पाइन्छ कि पाइँदैन भनेर। जस्तै तपाईँले 2 स्टेपको यो अकाउन्ट किन्नुभयो भने एउटा इन्स्ट्यान्ट अकाउन्ट, इन्स्ट्यान्ट मतलब तपाईँले इक्जाम पास गर्न पर्दैन। जस्तै 2 स्टेपमा के हुन्छ, फर्स्ट फेज पास गर्यो, सेकेन्ड फेज पास गर्यो, बल्ल हामी फन्डेड हुन्छौँ, बल्ल इन्स्ट्यान्ट अकाउन्ट पाउँछौँ। तर यहाँनिर फर्स्ट सेकेन्ड फेज पास गर्नु पर्दैन भनेर सुनेको थिएँ मैले। डाइरेक्ट फन्डेड अकाउन्ट पनि पाइन्छ अरे एउटा फ्री अफ कस्ट भनेर है। अब यो पाइन्छ कि पाइँदैन मलाई थाहा छैन है। अब यसपछिको जुन भिडियो बनाउँछु जहाँनिर मैले आफैले नै किन्छु होइन, मैले आफैले किनिसकेपछि मैले आफैले देख्छु पाइन्छ कि पाइँदैन भनेर, त्यो भिडियोमा म तपाईँलाई भन्नेछु कि एक्चुअलमा पाइन्छ कि पाइँदैन भनेर। जब मैले किनिसकेपछि मलाई पनि थाहा हुन्छ नि त पाएँ कि पाएन भनेर होइन। त्यसपछि चाहिँ म तपाईँलाई देखाउनेछु कि एक्चुअलमा पाइँदा रहेछ कि नपाइँदा रहेछ भनेर, ओके। सो यहाँनिर प्ले विथ कार्ड छ अनि यस कार्डले पनि हुन्छ है। हुन चाहिँ म तपाईँले नेक्स्ट भिडियोमा किनेर नै देखाउनेछु, ओके। सो इन्स्ट्यान्ट अकाउन्ट पाइन्छ कि पाइँदैन, कस्तो छ के छ, पेमेन्ट लिइरहेको छ कि छैन, सबै म तपाईँलाई नेक्स्ट भिडियोमा देखाउनेछु। सो अगेन सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। So that's it for this video. I hope तपाईँले चाहिँ एउटा हेल्पफुल भिडियो पाउनुभयो होला मेरो तर्फबाट, जहाँनिर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ होइन, प्र्याक्टिसको लागि तपाईँ जान सक्नुहुन्छ। यदि प्र्याक्टिस गर्दा गर्दै तपाईँ पे आउटसम्म पनि पुग्नुभयो भने सायद पे आउट पनि निकाल्न सक्नुहुन्छ। बट अगेन तपाईँले यो सब प्लेटफर्ममा तब इन्भेस्ट गर्नुहोला जब तपाईँले जुन पैसा इन्भेस्ट गर्दै हुनुहुन्छ त्यो पैसा गयो भने पनि मतलब तपाईँले फरक नपरोस्, त्यति गाह्रो नपरोस्, रातिमा निन्द्रा लागोस् है। Because सस्तो प्लेटफर्मको पछाडि म कहिले पनि भाग्नु भन्न सजेस्ट गर्दिनँ है। जहिले पनि टप प्लेटफर्मको अगाडि भाग्नु भन्छु, ओके। जहिले पनि महँगो प्लेटफर्मको अगाडि भाग्नु भन्छु, जुन चाहिँ अलिकति फेमस छ, जुन पपुलर छ, जुनले धेरै मान्छेले पे आउट दिइसकेको छ। बट तपाईँ यदि सस्तो प्लेटफर्ममा जाँदै हुनुहुन्छ भने तपाईँ एज अ बिगिनर जान सक्नुहुन्छ, प्र्याक्टिसको लागि जान सक्नुहुन्छ है, आफ्नो रिस्कमा जान सक्नुहुन्छ। म कुनै फाइनेन्सियल एडभाइजर होइन, मैले जस्ट केही रिसर्च गरेँ, त्यो रिसर्च अनुसार म तपाईँहरूलाई यो कुरा देखाउँदैछु, ओके। आफ्नो रिस्कमा जान सक्नुहुन्छ, जे जे गर्नुहुन्छ त्यो सबै तपाईँहरूको आफ्नो रिस्क हो, ओके। सो तपाईँको पैसा लस्ट भइरहेको छ भने पनि यसले मेरो कुनै सरोकार छैन, okay. So that's it for this video. So next भिडियोमा म तपाईँलाई यो अकाउन्ट किनेर नै देखाउनेछु। So that's it, see you on the next video.